ममता र नरेशको सम्बन्ध बारेमा र नरेशको परिवारसँगको सम्बन्ध इत्यादि कुरामा धेरै जानकार अनि प्रत्यक्ष रूपमा नरेश र नरेशको परिवारलाई सरसहयोग गर्दै आएकी मन्दिरा श्रेष्ठले हिजो सच्चीको साथमा कार्यक्रममा आफ्ना विचारहरू राखेकी छिन्। तर अब मन्दिरा नरेशको यस्तो घनिष्ठ मित्र भएर पनि उनी पहिला बोल्न नचाहेको भन्ने कुरा देखियो। त्यो कुरा चाहिँ अब सच्चीको साथको कार्यक्रममा पनि उनले बताइन् र त्योभन्दा अघिल्लो दिन वनिता शर्माजीले कोलोराडोबाट आयोजना गर्नुभएको टिकटक लाइभमा मलाई पनि बोलाइएको थियो। त्यसमा बिना खड्का लामाजी अनि यतातिर मन्दिरा श्रेष्ठजी लगायत अरू धेरै साथीहरू त्यहाँनिर हुनुहुन्थ्यो। त्यो लाइभ टिकटकको लाइभ कार्यक्रममा त्यो यहाँहरू कतिले सुन्नु पनि भयो होला, 3-4 हजार मानिसले हेरिरहनु भएको थियो। त्यो लाइभमा मन्दिरा आइसकेपछि धेरै साथीहरूले तपाईँले या सच्चीजीले मन्दिरासँग कुराकानी गरिदिनु पर्यो भनेर भन्नुभएको थियो र फर the first time पहिलोचोटि चाहिँ मन्दिरा बहिनीले ल ठिक छ त म कुरा गर्न तयार छु भनेर त्यो लाइभमा भन्नुभयो। त्यो पछाडि अब मन्दिराको अभिव्यक्तिलाई बाहिर सार्वजनिक ल्याउने भन्ने कुरा भइसकेपछि वनिता शर्माले फेरि सच्ची मैनालीसँग कुराकानी गर्नुभयो र मैले पनि स्ट्रङली रेफर गरेँ कि पहिला ममताको आमा र दाईहरू बुवा परिवारसँग पनि सच्चीले अन्तर्वार्ता लिइसक्नु भएको कारणले र उहाँले यो केसको भित्रबाट अनुसन्धान गर्ने, प्रुफहरू कलेक्सन गर्ने, ममताको न्यायको लागि काम गर्ने पक्षमा धेरै काम पनि गरिरहनु पनि भएको मान्छे र एउटा चाहिँ राम्रो अन्तर्वार्ताकार पनि हुनुहुन्छ। त्यसले गर्दा सच्चीजीलाई यो अन्तर्वार्ताको लागि रिक्वेस्ट गरौँ न भनेपछि हामी सबैले उहाँलाई अनुरोध गरियो र चाहिँ हिजो कुराकानी भयो। अब कुराकानीमा के के भयो, 3 घन्टा 4 घन्टा लामो कुराकानी भयो। त्यो लगभग बेलुका 10:30 बजे अथवा 10:45 बजे रातिबाट सुरु भएको अमेरिकाको पूर्वीय समय अनुसारको झन्डै झन्डै बिहानको 3 बजेसम्म, अर्को दिनको अथवा आज 20 तारिकको 3 बजेसम्म लगभग कुराकानी भयो। त्यत्रो लामो कुराकानीलाई युट्युबमा एकैछिनमा सुनेर कसैले पनि त्यो सक्दैन। त्यसले गर्दा धेरै साथीहरूले मलाई पनि अनुरोध गरिरहनु भएको छ। केही क्लिपहरू, भोइस क्लिपहरू दाइले राख्नु भएको रहेछ, तर समरीमा के कुरा भयो त भन्नु भएको छ। अब मैले लगभग त्यो सबै कुराकानीमा सँगै बसेर सुनिरहेको पनि छु र उहाँले भन्नुभएको कुरा सुनि पनि रहेको छु। र त्यो कुराको समग्र समरी भन्दा पनि सर्वप्रथम त म मन्दिरा बहिनीलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। अब नरेशलाई त्यत्रो रूपबाट उहाँले सहयोग गर्दै आउनुभएको एकदम नजिकको साथी, कतिपय सूचनाहरू प्राइभेट सूचना पनि थिए होलान्, त्यही पनि अहिलेको समयमा ममताको न्यायको लागि सारा मानिसहरू साना साना सूचना पनि कुराकानी पनि खोजेर हिँडिरहेको, प्रहरीलाई पनि केही सूचना नपुगे जस्तो भइरहेको, यस्तो यस्तो कुराहरूमा चाहिँ अब नरेश र त्यो परिवारलाई, ममतालाई एकदम नजिकबाट चिनेको मान्छेको हिसाबले उनी बाहिर आएर जुन कुरा सबै बताइदिने कोसिस गरिन्। आफ्नो एउटा परिवार छ, भर्खरै विवाहित परिवार हो, श्रीमान पनि अमेरिकामा आउनु भएको छ मन्दिराको पनि, र एउटा पारिवारिक मान्छे हुँदाहुँदै पनि कतिपय कस्टमा कतिपय कुरामा नरेशसँग नजिक छ भन्दाखेरि एउटा चरित्रका कुरा अथवा अन्य विभिन्न कुराहरू पनि उठ्न सक्लान् समाजमा भन्ने त्यो आङ्कलन हुँदाहुँदै पनि आँट गरेर हिम्मत राखेर कतिपय तथ्य कुराहरू आफूले जे देखेको हो त्यही कुरा उहाँले बताउने कोसिस गर्नुभएको छ। अब कतिपय कुरालाई उहाँले केही बनावटी तरिकाले घुमाइ फिराइ पार्नु भएको रहेछ भने त अब पछि अब बोल्न थालेपछि उहाँले ती कुरालाई पनि फेरि शुद्धिकरण गरेर वास्तविक कुराहरू बताउँदै जानुहोला। त्यही पनि जति कुरा एउटा महिला मान्छेले यस्तो क्रुसियल टाइममा त्यहाँमाथि यहीँ भर्जिनियाको एउटा चाहिँ यो समाज चलिरहेको ठाउँमा होइन, जहाँ ममता हराइरहेको छ, प्रहरीले अनेक थरीका मान्छेहरूलाई खोजिरहेको छ, अन्तर्वार्ता गरिरहेको छ, बुझिरहेको छ, त्यस्तो अवस्थामा चुनौतीहरू सामना गर्दै अगाडि आएर बोल्नु पनि चान्चुने कुरा थिएन। र त्यो पनि एकछिन होइन, धैर्यता राखेर त्यत्रो 3-4 घन्टाको अन्तर्वार्तामा 3-4 घन्टा पेसेन्स राखेर आरामले कुराकानी गरेर ती सबै प्रश्नहरूको आन्सरहरू गरेर जानुभएको कारणले गर्दा चाहिँ म उहाँ बहिनीलाई चाहिँ हार्दिक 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 धन्यवाद दिन चाहन्छु। तपाईँले आफ्नो अभिव्यक्तिहरूलाई आफ्नो प्राइभेसी अथवा अन्य कुरालाई ध्यान दिँदै अगाडि थप अरू कुरा पनि बताउँदै जानुहोला। त्यसको लागि चाहिँ म तपाईलाई इन्करेज पनि गर्न चाहन्छु र समाजले, समुदायले आफ्नो अभिव्यक्तिहरू राख्ने मान्छेहरूलाई प्रोटेक्सन पनि गर्न जान्नु पर्दछ। अब मन्दिरासँग नरेश जेलमा गइसकेपछि, कस्टडीमा गएपछि पनि फोनमा पटक पटक कुराकानी भएको, पैसा तिरेरै पनि त्यो फोन कलहरू कुरा गरिदिरहेको, बच्चाको विषयमा धेरैचोटि कुरा गरेको, अनि बच्चा पनि मन्दिरालाई नै दिनुपर्छ भनेर नरेशले तिमीले नि हेरिदेऊ न, गोद लिएर भए पनि तिमीले हेरिदेऊ भनेर कुनै बेलामा भनेको, किनकि आफू अब जेलबाट फर्केर आइँदैन कि जस्तो लाग्यो होला उनलाई त्यो बेलामा। अनि पछि फेरि होइन म त डिसेम्बरमा फर्केर आउँछु हौ भनेर भनेको। अब यस्ता फोनमा 4-5 चोटि जे उता कस्टडी गएपछि पनि कुराकानी भएको, अनि छोरीको बर्थडे पनि उनले नै मनाइदिएको, मन्दिरसम्म गाडी ड्राइभ गरेर लगेर नरेशलाई छोरीलाई मन्दिरसम्म लगेर गरेको 20 तारिकमा, यी विभिन्न तारिकहरूमा 7 तारिकमा नरेशको घरमा आउन थालेदेखि कतिपय दिनमा 13 तारिकमा 17 तारिकमा जाने, खानासाना खुवाउने, त्यो घरमा सरसहयोग गर्ने त्यो कुराहरू गरेको। त्यसै गरी चाहिँ अब नरेशले कार बेचेको कुरा पनि मन्दिरालाई भनेको। अनि लयर खोज्न 18 तारिकमा चाहिँ भर्जिनियाकै भेटरन एड्रियन पोखरेलजीसँग डिसी गएको। यस्ता यावत धेरै कुराहरू चाहिँ मन्दिराले हिजो बताइन्। अब मन्दिराले अर्का कुरा चाहिँ के पनि बताइन् भनेदेखि ममता हराएको सम्बन्धमा चाहिँ कहाँ छिन् के छिन् भन्ने विषयमा म बोल्दिनँ भनिन् उनले। के ममता जीवित छिन् होला, तिमीलाई के लाग्छ भन्ने प्रश्नमा चाहिँ यो प्रश्नमा म केही पनि बोल्दिनँ भनेर कतै कतै घुमाउरो पाराले उनी आउन पनि सक्छिन् होला अथवा जीवित भइदिए धेरै राम्रो हुन्थ्यो भन्ने जस्तो कुरा चाहिँ भनिन्। अब नरेशसँग उनले यी प्राइभेट कुराहरूमा कति सेयरिङ भएको छ छैन त्यो कुरा भने सबै उनले भन्न पनि मिल्दैन थियो पनि होला। तर यहाँ के अनुमान गर्न चाहिँ सकिन्छ भने मन्दिरासँग नरेशसँग भएका कुराकानी गतिविधिहरू सम्बन्धमा धेरैभन्दा धेरै अझै धेरै सूचनाहरू छन्। उनले 3-4 घन्टासम्म आरामले बोल्न सक्ने मान्छेले कैयौँ कुराहरू फिल्टरिङ गरेर पनि बोलेकी छिन् उनले, किनकि कति उनले फिल गरेको प्राइभेसी होला, उनले अड फिल गरेका कुराहरू होलान् हैन, त्यस्ता कैयौँ कुराहरूमा उनले बताएकी छैनन्। वकिललाई धेरै पैसा तिर्नु परेका कुराहरू, अनि छोरीलाई 10,000 तिरेर भए पनि तिमीसँग राखिदेऊ भनेको कुराहरू हैन, अनि ममतासँगको कुराहरूमा पनि अलिकति समस्या पर्दाखेरि सरसहयोग गरेको कुराहरू, ममताले आएर तिम्रोमा बस्छु भनेको कुरालाई आफूले रिजेक्ट गरेको, अनि त्यसै गरी नरेशलाई चाहिँ तिमी चुप लागेर नबस, डिभोर्स गर भनेर धेरैचोटि आफूले भनेको, यस्ता धेरै कुराहरू नरेशलाई पनि एउटा सल्लाहकार, पारिवारिक सल्लाहकार जस्तो तरिकाले पनि मन्दिराले धेरै कुराहरू दिइरहेको, भनौँ न सल्लाह सुझाव दिइरहेको कुरा पनि उनले बताइन्। अब 2 तारिकमा अगस्त 2 मा नरेशसँग कुराकानी भएको भए तापनि उनले चाहिँ ममता हराएको सम्बन्धमा चाहिँ आफूलाई नभनेको, जबकि वेलफेयरको चेक चाहिँ 2 तारिकमै भएको रहेछ भनेर पनि उनले भनिन्। अनि 7 तारिकमा मात्रै आफूलाई चाहिँ बोलाएको, 5 तारिकमा आफूले फलोअप गर्न खोज्दाखेरि 7 तारिकमा मात्रै घरमा बोलाएको कुराहरू भनेका छन्। उनले भनेका यी कैयौँ कुराहरू छन् जुन कुराले चाहिँ बिचबिचमा ग्यापहरू पनि धेरै देखाएको छ, उनीहरू बिचको एउटा कम्युनिकेसनको ग्याप जस्तो पनि देखिएको छ। उनले अरू थप कुराहरू यसमा चाहिँ बताउन सक्ने सम्भावना पनि छन्। त्यसले गर्दा बहिनीले अगाडि सरेर अरू कुराहरू पनि बोल्नुहोस्, जति बोल्न मिल्छ तपाईँको प्राइभेसीलाई।
भनेको छ। कसरी त्यो नरेशले चाहिँ डस्टबिनमा प्लास्टिकमा चाहिँ बेरेर हुन्छ नि त्यहाँ राखेको होला डस्टबिनमा चाहिँ?
सुन्नुहोस्, नरेश एक स्मार्ट क्रिमिनल हो। यदि क्रिमिनल हो भने पनि यो कुरा फाइनली पुष्टि गर्ने आधार त अदालतसँग छ।
हजुर हजुर
अदालतमा दुधको दुध पानीको पानी चल्छ र ऊ बिलबाट मुक्त हुने अवस्था अब आएन। विभिन्न अमेरिकामा रहेका महानुभावहरूले पनि ब्याक टु ब्याक भिडियोहरू हालिरहनु भएको छ। हामीले देखेको कुरा के हो भने नरेश यति स्मार्ट देखियो कि उसले मोबाइल फोन पनि अफ गर्छ अनि कारमा भएका सबै सञ्चार डिभाइसहरू अफ गरेको छ, सिसिटिभीको एक्सेसभन्दा बाहिर जान खोजेको छ।
हजुर।
अब उसले त्यो कार बेचिसक्यो, बेचि नै सक्यो, जो एउटा दोषी ठहर्न सक्थ्यो र त्यसलाई धोइ पखाली गरियो। र अचम्मको कुरा के छ भने अरू नर्मल दिनमा उसले केवल 2 ग्यालन पानी मात्रै युज गर्थ्यो, त्यो दिन झन्डै 150-200 ग्यालन पानी किन प्रयोग गर्यो? कतै त्यो रगत जो कटकटिएको थियो त्यो पखाल्न त युज गरेन, त्यो आपराधिक काममा त उसले प्रयोग गरेन भन्ने कुरा पनि आइरहेको छ। जे होस्, ममताको विषयमा अब धेरै ठुला प्रमाणहरू जुट्ने क्रम जारी छ र अपराधले भत भत पोल्छ। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी भनेको अपराधी हो, उसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने पक्षमा हामी दरो खरो रूपमा उभिएकै हौँ। र अर्को कुरो पनि मैले तपाईँलाई भनिहालौँ कि वास्तवमा त्यहाँ जुन घटना घट्यो त्यो घटनाको चस्मादित गवाह त कोही पनि छैन, जसले प्रत्यक्षदर्शी भएर देखेको होस्। अङ्ग्रेजीमा त्यसलाई I witness भनिन्छ। यो मन्दिरा भन्ने अर्को पात्रको इन्ट्री कहाँबाट भयो? अब नरेशको यसो चरित्र हेर्दा उसले धेरै केटीहरूसँग अफेयर चलाउने टाइपको देखियो। अनि यो मन्दिराले पनि
होइन, एउटै अपार्टमेन्टमा बस्नुहुँदो रहेछ मन्दिरा र नरेशको परिवारहरू होइन, तर उहाँ चाहिँ एकदमै नजिक भन्दा पनि ममताको पनि साथी, नरेशको पनि साथी मन्दिरा हुनुहुँदो रहेछ। अस्ति मात्रै उहाँले सबै सच्ची मैनालीलाई भिडियोमा भनिसक्नु भएको छ, तपाईँ पनि त्यो भिडियो हेर्नु भएको होला होइन।
अब घरि नाडियाको कुरा आउँछ, घरि मन्दिराको कुरा आउँछ। त्यो नाडियाले गोफन्ड मीमा कलेक्सन गरेको पैसाको अवस्था पनि हामीले बुझिरहेका छौँ। यो आर्थर कानन डायलको सर्लक होम्स उपन्यासका जासुसी पात्र जस्ता वा जेम्स बोन्ड मुभीका रहस्यमय पात्र चाहिँ यी कहाँबाट आए, कसरी आए, के भइरहेको छ? अब हुन त हेर्नुहोस्, म तपाईँलाई भन्छु यो घटना बहुत रहस्यमय छ।
होइन, यति कुरा देखिसक्यो, डस्टबिनमा प्लास्टिक पनि भेटिसक्यो, सबै थाहा पाइसक्यो। अब उनी रहेनन् कि भन्ने कुरा पनि लगभग लगभग हामीले आशा मरिसकेको छ कि, किनकि उनी यो संसारमा छैनन् भन्ने कुरा सबैले थाहा पाइसकेका छन् होइन।
सुन्नु न,
तर पनि नरेशले अहिलेसम्म चाहिँ सत्य कुरा ओकल्न सकेका छैनन्, बोल्न सकेका छैनन्।
उसले कहाँ अपराध कबुल गर्छ? उसको अनुहारै एकदम डरलाग्दो छ, उसको अनुहारै एकदम क्रूर छ।
हजुर,
उसले सत्य कुरो स्वीकार्न मानिरहेको छैन। किन हो तपाईँ हामीलाई पनि थाहा छ। किनकि अमेरिकी कोर्टमा हुन त भर्जिनियामा डेथ पेनाल्टी छैन, सर्वस्व हरणसहित आजीवन कारावासको सजाय छ, तर ऊ यावत सजायहरूबाट बच्न चाहन्छ भन्ने देखिन्छ होला।
भनेपछि आफूले जति झुटो कुराहरू गरे पनि झुटो साबित गरेरै भए पनि आफू बच्न चाहन्छन् नरेश।
ल एकछिनको लागि सत्य डग्दैन, झुट्टो टिक्दैन। एकछिनको लागि नरेश अभियुक्त हो मात्रै हो, अपराधी होइन भने पनि उसले कानुनबाट साबित गर्नु पर्यो नि त, ऊ निर्दोष भएको क्लिन चिट दिनु पर्यो। त्यसको लागि त ममता भेटिनु पर्यो पहिलो कुरो। अनि दोस्रो कुरो भनेको ममता कहाँ छैन? आज 2 महिनाभन्दा बढी भइसक्यो, ममताको न लास न सासको अवस्था छ। कठैबरा रुँदा रुँदै हामी भावुक भएका छौँ, मेरो गला पनि अवरुद्ध भएको छ। र ममता एउटा फुल जस्ती सन्तानलाई यो धरतीमा छोडेर हमेसाको लागि बिदा भएकै हुनाले होला सायद अमेरिकी पुलिसले पनि त्यत्तिकै सिज नो मोर भन्दैन, उनी अब यो धरतीमा रहेनन् भनेर डिक्लेयर त्यत्तिकै गर्दैन। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने ममताको विषयमा दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। खबरदार, ममताको विषयमा आज अन्ट सन्ट अनर्गल कुरा गर्ने कोही दिदी बनेर आएका छन्, कोही बहिनी बनेर, कोही के बनेर आएका छन्। यो वाहियात लफाजीको पछाडि पनि दौडिनु हुँदैन। ममता हाम्रो चेली, अब कोही पनि ममता बन्नु नपरोस् फेरि कुनै पनि चेलीले। भर्जिनियामा रहेको नेपाली मात्रै होइन, अमेरिकामा रहेको नेपाली मात्रै होइन, विश्वभरि रहेका नेपालीहरू अहिले चिन्तित भइरहेको छ। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो मान्छे अफगान मिसनमा अमेरिकी सेनाको तर्फबाट खटिएको मान्छे, यो बहुत स्मार्ट रहेछ, घटना लुकाउन यो सातिर अत्यन्तै चलाक।
माहिर
त्यही भएर मैले तपाईँलाई के भने
भनेपछि अमेरिकाको जस्तो ठाउँमा पनि चकमा दिए होइन त नरेशले।
ल हेर्नु त फनफन घुमाएको अमेरिकी प्रहरीलाई। सुरुमा त यो मान्छेले के भन्यो, प्रहरी त्यहाँ ढोका ढकढकाउन गयो, हेलो नरेश हेलो नरेश भन्दै गयो।
ए अँ,
अनि उसले I don't know, मलाई थाहा छैन उनी कहाँ हराइन् के गरिन्, पहिला पनि यसै गरी हराउँथिन् भनेर रुखो जवाफ दियो। यो मान्छेलाई फेरि प्ले बोय चरित्र रहेछ भन्ने पनि आएको छ। यो मान्छे नेपालमा ममता बिहे गर्न आउँदैखेरि उनी त टपर थिइन्, डिस्टिङसन होल्ड गरे कि
होइन, उनले मन्दिराले पनि भनेकी थिइन् कि होइन, मलाई थाहा छैन, पहिला चाहिँ बिहे ममतासँग बिहे हुनुभन्दा अगाडि चाहिँ थियो अफेयर कसैसँग, लभ परेको थियो, मलाई थाहा छ होइन, तर बिहे गरिसके पछाडि कसैसँग छैन भन्ने कुरा उहाँले बोल्नु भएको छ होइन। कतिको सत्यता छ यसमा थाहा छैन होइन।
त्यो नभएको भए त राम्रै बेसै भयो नि। हामीले किन छ छ भनेर इम्पोज गर्नु?
हजुर
तर कहिले खैरिनीसँग चक्कर चलाइरहेछ, कहिले गुगलमा अब डिभोर्स भएको कुन कति समयपछि बिहा गर्नुहुन्छ भनेर सर्च गरिरहेको छ।
हजुर, अँ, त्यो मन्दिरलाई पनि थाहा रहेछ।
यो मान्छेले जुन ढङ्गले भ्रम पार्ने कोसिस गरेको छ, यसको अनुहार पनि त्यहाँ पहिला मन परेको थिएन मान्छेलाई।
हो।
ठिक छ, हामीले पाप चिताएको भए भगवान क्षमा गर्नुहोस्। यदि नरेश साँच्चै ममतालाई माया गर्थे भने मानौ उनको यसमा इन्भल्भमेन्ट थिएन भने पनि भावुक हुनु पर्दैन, रुनु पर्दैन, आफ्नो पत्नी खोज्नु पर्दैन। ए नेग्लिजेन्सी गरेर I don't know, मलाई थाहा छैन कहाँ गइन्। उनको चरित्रमाथि एउटा पवित्र गङ्गा झैँ रहेकी ममताको चरित्रमाथि शङ्का गरिएको छ।
कहाँ तपाईँ कुरा गर्नुहुन्छ, हिजो मात्रै तपाईँको जेलबाट चाहिँ मलाई छुटाइदेऊ, म छुट्न चाहन्छु, मेरो गल्ती छैन भनेर उहाँ निस्किन खोज्दै हुनुहुन्थ्यो अरे। हेर्नुहोस् त,
अब कसरी, अब त्यो त अदालतमा
होइन प्रमाणित नहुँदै होइन छानबिन भइरहेको छ, यत्तिकै निस्किन पाइन्छ र भने?
यस्तो यो विषय भनेको सम्भवतः नेपालीहरूको तर्फबाट संसारको दोस्रो हाई प्रोफाइल केस हो।
हजुर
पहिलो चाहिँ संयुक्त राष्ट्रसङ्घको तात्कालीन महासचिव ड्याग ह्यामरसोल्ड प्लेन क्रासमा मर्दा तात्कालीन संयुक्त राष्ट्रसङ्घको विशेष प्रतिनिधि ऋषिकेश शाह त्यो कमिसन, त्यो आयोगको प्रमुख हुनुहुन्थ्यो। त्यो सम्बन्धी आयोग बनेको कुरा विश्व मिडियामा आएको थियो त्यतिखेर, ग्लोबल मिडियामा।
हजुर।
अहिले ग्लोबल मिडियामा आएको विषय हट न्युज यही हो। यो विषयमा अमेरिकी राष्ट्रपतिलाई पनि नोटिस हुनसक्छ, त्यहाँको डिफेन्स मिनिस्टरलाई नोटिस हुनसक्छ, क्याबिनेटलाई नोटिस हुनसक्छ। किनभने ABC, CNN, BBC, International Herald Tribune लगायत New York Times, Washington Post सबै मिडियामा आएको छ। संसारभरिको मिडियाले कभरेज दिएको छ। फेडरल ब्युरो अफ अमेरिकी पुलिसले, त्यहाँको अमेरिकन एफडिआई त्यसले समेत, एफबिआईले समेत, फेडरल ब्युरो अफ इन्भेस्टिगेसनले समेत यो विषयमा मसिनोसँग अनुसन्धान गरेको छ।
तर एउटा कुरा पुण्य सर होइन, जस्तो मन्दिराले के भन्नुभएको थियो भन्दाखेरि उहाँहरूको एकदमै झगडा पर्ने रहेछ कि तपाईँको नरेश र ममताको चाहिँ झगडा परिराख्ने रे, कहिले काहीँ डिभोर्सको कुरा पनि हुन्थ्यो अरे होइन, डिभोर्स दिने कुरा पनि हुन्थ्यो अरे, डिभोर्स चाहिँ दिनु भएन अरे, कागजी चाहिँ भएन, तर त्यो कुराहरू चाहिँ भइरहेको थियो अरे क्या। तर ममता चाहिँ हाँसेर जवाब दिन्थिन् रे क्या, ऊ चाहिँ घमण्डी रे। हेर्नुहोस् नरेश चाहिँ,
नरेश त एकदम अहङ्कारी भन्ने उसको फेसैले देखाउँछ।
ममता चाहिँ हाँस्ने रे मजाले। हेर्नुहोस् त,
सुन्नु न, नरेशसँग ममताको बिहे हुनु नै दुर्भाग्यपूर्ण भयो क्या। उनी वास्तवमा अमेरिका जान
चिनामा भनेको थियो होला के योसँग बिहे नगर, तेरो जुड्दैन टिक्दैन भनेर है।
त्यो हुनसक्छ, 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 किनभने उनका अभिभावकले पनि यो कुरा मन पराएका थिएनन् भन्ने कुरा प्रष्टाप्रष्टी छ।
हजुर हजुर
ममताको अभिभावक समेत ए यत्तिको केटो भनेर नाक खुम्चाइरह अवस्था थियो रे, गाउँले पनि मन नपराएको।
हजुर
त्यति मात्रै होइन, म तपाईँलाई भन्न चाहन्छु, ममता आज जुन अवस्थामा थिइन्, अहिले त अब के छिन् कसो छिन् भगवान्लाई मात्रै थाहा होला।
हजुर।
उनी भगवान्की प्यारी भइसकेको भन्ने कुरा आएको छ।
तर साथीभाइहरूले पनि, ममताको साथीभाइहरूले पनि के भन्नुभएछ भन्दाखेरि अब ममता त अब हिजोको न्युज सुनेपछि होइन पक्कै पनि नरेशले जति पनि घटनाहरू लुकाए होइन त्यहाँबाट साबित हुन्छ कि अब ममता चाहिँ संसारमा रहेनन्।
यस्तो नहोस्। होइन, के यो मान्छेलाई ग्राइन्डरमा हालेर पेलेको थियो, टुक्रा टुक्रा बनाएको थियो, बोरामा कोचेको थियो, डस्टबिनमा किन हाल्यो, त्यत्रो पानी किन खर्च गरौँ? एउटा कुरा के भने ममताले बिहे लगत्तै अमेरिका गइन्, बच्चा जन्माइन्, उनी नेपालमै आएर इस्टाब्लिस हुन चाहन्थिन्। काभ्रेली चेली, बहुत राम्रो स्वभाव थियो। उनले मेरो श्रीमानसँग, उनले भनेकै छिन् आफ्नो श्रीमानसँग सम्बन्ध ठिकठाक नचलेको भनेको छ र खैरेनीसँग चक्कर गर्ने, कहिले कोसँग गर्ने, कहिले कोसँग गर्ने, यो नरेशको स्वभाव पनि यस्तै देखिएको छ। नरेशसँग हाम्रो शत्रुता होइन, तर यिनीहरूको वैवाहिक दाम्पत्य जीवन सुखद नरहेको र यो मान्छेले जसरी ममताको चरित्रमाथि शङ्का गर्यो त्यो साह्रै नै दुष्कर काम थियो, राम्रो कुरा थिएन। त्यसकारण अपराधीलाई पापले भतभती पोल्छ भन्ने कुरा पनि ठिकै हो र अब बिस्तारै प्रमाण जुट्दै गएको अवस्था छ र यो कुरा दुधको दुध पानीको पानी छुट्टिन्छ। यदि नरेश यो काण्डमा संलग्न भएको हो भने ऊमाथि कडाभन्दा कडा कारवाही गर्न
जस्तो ग्राइन्डरमा पिसेर चाहिँ होइन मिक्सरमा भनौँ न आज के भन्छ त्यसलाई चाहिँ ममतालाई पेलेर होइन यदि चाहिँ डस्टबिनमा त्यो प्लास्टिकमा फालेको भए चाहिँ होइन के हुन्छ, यिनी त अपराधी नै ठहरिने भयो नि त होइन नरेश चाहिँ।
ओहो क्रूर अपराधी र उसलाई लास कसरी दफनाउनु पर्छ भन्ने पनि थाहा छ अरे।
हजुर।
म यति कुरा गर्न चाहन्छु कि
तर एकजना मिलेर एकजनाले मात्रै गरेको होइन होला है, टिम त छ होला है यहाँ,
होइन, त्यो भए सबै पोल खुल्छ, लहरो तान्दा पहरो गर्जिन्छ, ढुक्क हुनुहोस्।
किनकि धेरैजना जोडिनु भयो कि कहिले मन्दिरा, कहिले तपाईँको के नाडिया होइन, अब पछि पछि को को आउँदै हुनुहुन्छ होला, ड्राइभर पनि हुनुहुन्थ्यो अरे, को हुनुहुन्थ्यो ड्राइभर?
होइन, त्यो सबै तानिन्छन्। त्यो घटनाको योजनाकार को, त्यो घटनामा संलग्न को, त्यसका सपोर्टर को हुन् भन्ने कुरा पनि सबै आउँछ। बिचरा मलाई चिन्ता त त्यो ममताको सानी फुल जस्ती छोरीको पो लाग्यो, त्यो भर्खर हुर्किँदैछिन् होइन, भोलि मम्मी मम्मी भनेर अहिले रुन्छन् रे, भोलि मेरो बाबा कहाँ जानुभयो, उनको बाबा त्यति क्रूर अपराधी छ भन्ने कुरो उनले थाहा पाइन् भने कति चिन्ता होला।
हजुर, दुध खाने उमेरमा हेर्नुहोस् त, छोरीलाई के थाहा।
अनि ममताको त्यो अवस्था सुनेर उनलाई कति पीडा होला,
नरहनुहोस् भन्ने।
याद गर्नु होला यस्तो घटना घट्यो।
तर अदालतमा पनि वकिलले भनेको कुरा चाहिँ छ नि, अब अदालतमा चाहिँ नरेशले जे भन्यो त्यही मान्नुपर्ने अवस्था, वकिलले एकतर्फी रूपमा हेर्नुभयो। ममताको वकिललाई चाहिँ त्यहाँ चाहिँ भनौँ न समावेश गरिएन होइन, किन उहाँकोबाट पनि आउनु पर्थ्यो नि त होइन र, किन आएन?
होइन, ममताको वकिल जो हुनुहुन्छ उहाँले आफ्नो तर्क राखिरहनु भएको छ, प्रमाण दिइरहनु भएको छ र एउटा कुरा action speaks louder than words भन्छ नि, शब्दभन्दा कर्म शक्तिशाली हुन्छ।
के के भन्नुभएको छ खासमा उहाँले? हजुर,
अब नरेशले यदि अपराध गरेको छ भने ऊ बस्ने ठाउँ छैन, ऊ कहीँबाट पनि उम्किन सक्दैन होइन। कि त
यदि मानव धेरै प्रमाणहरू जुटिसके, हत्यारा यही नै हो भन्ने कुरा थाहा पाइसकेपछि पनि अमेरिकन सरकारले चाहिँ के उहाँलाई सजाय दिन्न?
सरकार भन्दा नि न्यायालय होइन, अमेरिकी न्यायालयमा नातावाद, कृपावाद, फरियावाद, नेपोटिजम चल्दैन।
न्यायालय भनौँ न।
त्यहाँ तथ्य र प्रमाणको आधारमा फैसला हुन्छ, आदेश सुनाइन्छ। त्यसकारण तपाईँ ढुक्क हुनुहोस्, यो जुन घटना अहिले दुर्दान्त घटना घटेको छ त्यो विषयमा मसिनोसँग अध्ययन भएको छ। तपाईँलाई त्यत्तिकै हुन्छ। 5,500 अमेरिकी डलर ममताको सुराग दिनेलाई अमेरिकी पुलिसले पुरस्कार दिने घोषणा गरेको थियो, इनामको घोषणा।
ए
अनि त्यत्तिकै गर्छ। यो कम हाई प्रोफाइल केस हो, यो त विश्वभरिबाट चासोका साथ हेरिएको केस हो। यसको विषयमा अदालत बाहिर पनि मारामार, घम्साघम्सी, पिटापिट भएको अवस्था पनि छ। अब नरेशले जति छाती ठोके पनि, जे गरे पनि, नरेशजीले जे गरे पनि अब तथ्य र प्रमाणको आधारमा उनको पनि केही लाग्दैन।
अनि डिएनए टेस्ट चाहिँ अहिलेसम्म किन नआएको?
त्यो रिपोर्ट आउँदै होला, त्यो आउँछ, व्यवस्थित रूपमा आउँछ।
कहिले आउने हो त्यो खासमा चाहिँ?
अमेरिकामा एउटा कुरो भन्छु भाइ म तपाईँलाई, अमेरिकी कोर्टमा कसैको सोर्स चल्दै चल्दैन, त्यहाँ पैसाका कुरा हुँदै हुँदैनन्, नातावाद, कृपावाद, फरियावादको कुरा हुनै सक्दैन।
हजुर, ए
त्यहाँ जे हुन्छ तथ्यको आधारमा हुन्छ, प्रमाणको आधारमा हुन्छ। न्युयोर्क सिटीमा एउटा अपराधी जसले 35 वर्ष अगाडि हत्या गरेको थियो, त्यो serial bikini killer Charles Sobhraj टाइपको अपराधी रहेछ। त्यो अपराधीको तथ्य र प्रमाणको आधारमा पछि गिरफ्तारी भयो। अहिले ऊ बुढेसकालमा सजाय भोग्न अभिशप्त छ।
तर ममताको जुन हिजोको त्यो घटना सुनिसकेपछि ममताको आमा र दाई पनि त्यहाँ हुनुहुन्थ्यो अरे होइन, एकदमै भक्कानेर रुनुभयो अरे के आमा र दाई, हेर्नुहोस् त। अनि नरेश चाहिँ हाँसेर हेर्नुहोस् त, तमासा देखेछन्।
कठे होइन, त्यो राक्षसी हाँसो किन हाँसेको? अब ममताको आमा आफै ममतामयी आमा, उनलाई चोट लाग्नु त स्वाभाविक हो, किनभने अहिलेसम्म न बा फेला पर्छ कि न काहीँ छिन् कि भन्ने एउटा धुकचुक आश थियो नि त।
हजुर,
हुन त अहिले पनि त्यो आश सम्पूर्ण रूपमा मरेको छैन भनिन्छ, तर पनि आमालाई त चिन्तित बनायो, बुवालाई चिन्तित बनायो, आफ्नी छोरी कहाँ गइन् भन्ने उनलाई चिन्ता भयो। त्यसकारण उनको आँखाबाट आँसु आयो, उनी भक्कानिन्, उनकी आमा धेरै दुखी भइन्। यो
तपाईँको हिजोसम्म चाहिँ जीवित छिन् कि भन्ने आश थियो होइन, तर जब यो घटना सुनियो होइन, आज मात्रै त्यो घटनाले सुन्दाखेरि चाहिँ मान्छेलाई भावुक बनायो।
थियो नि,
उहाँहरू पनि आशा अब रहेन भन्ने भयो क्या उहाँहरूलाई पनि, यो संसारमा छोरी रहेनछ, हत्या गरिसकेका रहेछ भन्ने कुरा उहाँहरूले पनि थाहा पाउनु भएछ कि पुण्य सर।
हो नि त,
कस्तो भयो होला एउटा आमालाई, जन्म दिने आमालाई, दाईलाई हेर्नुहोस् त।
हजारौँ हजार बिच्छी वा राजगोमनले ठोके जस्तो पीडा भयो र त्यो पीडा असह्य भयो। र ममताको विषयमा हामीले जे जति सुरुको दिनदेखि सम्भवतः नेपालको मिडियामा वक्ताको रूपमा बोल्ने पहिलो मान्छे मै पुण्य गौतम होला।
हो, तपाईँले नै अगाडि नै बोल्नु भएको थियो।
मैले डे वानदेखि नै यो केसलाई फलो गरेको छु र यसका एभिडेन्सहरू पनि हेरेको छु। अमेरिका स्थित नेपालीहरूले जसरी अपडेट हालिरहनु भएको छ, वास्तवमा अमेरिकी कोर्टबाट धेरै सूचना चुइँदैन, किनभने सूचना चुइयो कि अनुसन्धान गर्न गाह्रो हुन्छ।
लुटेलजीले भनेको कुरा कतिको सहमत हुनुहुन्छ तपाईँ चाहिँ?
उहाँले अपडेट दिइरहनु भएको छ, दिइरहनुहुन्छ, दिनुहोस्, म यही भन्छु उहाँलाई, किनभने सत्य तथ्य कुरा आओस्, एक्जाजरेसन नहोस्, अतिशयोक्ति अतिरञ्जित हुँदै नभएका फन्टुस कुरा गरेर इन्भाइरोमेन्ट खलबलाउने काम नहोस् भन्ने कुरोमा तपाईँ हामी सबै सजग छौँ।
हवस् सर, समय संवादलाई हजुरलाई धेरै धेरै धन्यवाद।
र धेरै धेरै धन्यवाद। ममता, तिमी के भगवानको प्यारी भइसकेकी हौ? के तिमी अब यो धरतीमा छैनौ? तिम्री छोरीले मम्मी मम्मी भनेर हरेक साँझ रुँदाखेरि सायद आत्मा भएर तिमीले हेरेकी पो छौ कि हो, यो धरतीमा तिमी जीवित छौ 0.1% भने आइदेऊ ममता, आइदेऊ, कहाँ छौ? म यही भन्छु। धन्यवाद।